पनि धेरै बोल्न मन थियो, आफै पनि धेरै बोल्न मन थियो। र आफूले भने एकछिनमै हुर्किँदै जानु पर्यो गर्छ।
हामीले बाघ वर्गलाई चाहिँ विदाई गरिकन बिरालो वर्गको स्वागत गरेका छौँ र यही क्रममा हामीले गुरुङको जादुलाई नजिक आएर निहाल्नेछौँ। यहाँ सबै तयारी भइसकेको छ। यता यहाँनिर जमात तपाईँहरूले देख्न सक्नुहुन्छ र यो झाँकीलाई हामी अब स्टेजमा स्वागत गरे लगत्तै यो झाँकी लगत्तै हामीले चाहिँ अब नजिकबाट यो झाँकीले पनि नजिकबाट हाम्रो चर्चित हास्य कलाकार अनि जादुगर शेरबहादुर गुरुङको प्रस्तुति अबको माझमा रहनेछ। त्यस पछाडि अझै हामीसँग सम्झना लामिछाने, ओ my God, सम्झना लामिछाने नाम नै कति मिठो छ, मान्छे उत्तिकै राम्री, स्वर झनै राम्रो, गीत उत्तिकै राम्रा, उहाँको प्रस्तुति पनि बाँकी नै छ। अनि यसै गरी हास्य कलाकार मेरा अनन्य मित्र खबबुजी, उहाँ पनि अब एकछिन पछाडि क्यारेक्टरमा आउनुहुन्छ, उहाँ पनि छुट्टै विशेष प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। त्यस कारणले अब म त छँदैछु, अब मेरो त के कुरा गर्नुहुन्छ है। ओके, यो रूपसहितको झाँकीको लागि सबैजनाले साथ दिनुहोला। तपाईँहरूले मजाले चाहिँ यो झाँकीमा एकछिन सहभागिता जनाउन सक्नुहुन्छ। 79 जुन चाहिँ यति बेला यो पोखरी डाँडामा तमु युवा क्लबले आयोजना गरेको छ र उक्त कार्यक्रमको अवसरमा यहाँ स्वर्गीय काजी गुरुङ स्मृति रनिङ सिलबली लगायतका विविध खालका खेलकुद प्रतियोगिताहरू अनि।